पनि भ्लगर जस्तो देख्दो रहेछ फेरि।
ओ मलाई देखाएको छैन अहिलेसम्म।
देखाएको छ।
त्यही भयो, छोडिदिउँ अब साथी, नहरा न। आइफोनभन्दा कम छ।
पूर्व गाडीमा यहाँदेखि।
यहाँ म यहाँदेखि पूर्व गाडीमा, यहाँदेखि अटोमा जाने हो अब।
त्यहीँ बसिरहेको थियो केटीहरू।
कहाँ?
त्यहीँ बसिरहेको।
त्यहीँ बसिरह हो। जाउँ हामी पानीपुरी खान जाने त्यहाँ। ओट भाइ, जो पानीपुरी खान जाने त्यहाँ। त्यहाँ केटीहरू बसिरह अरे नि त, अनि जाउँ त पानीपुरी खान जाने। ल त जान्छु है, आइज। हुन्छ कि आइज भने। कति ब्याग त ढोकामा उभिएर जाने हो क्या अब यार, यस्तो तरिकाले
मान्छे मान्छे मुनि मरिहाल्छ यार।
मर्छ है।
पेट दुख्यो अनि।
ओ बर भिड कि होइन नि यहाँ। हामी तपाईँ म उहाँ जानुपर्छ नि फेरि। अँ भने लगेन भने फेरि। ल अँ ल सब्सक्राइब गर्नु, अविनाश पौडेल हान्नु।
फेरि फेरि आउनु है त। ल बाई।
देख्न सक्छ थोरै थोरैको लागि दिएको। यहाँ चाहिँ लाउन हल्का त्यो मिलेन होइन। हामीलाई जस्ट यहाँबाट जानको लागि लाग्छ होला 2 घन्टा अथवा 2.5 घन्टा जति लाग्छ होला। So welcome back to my new vlog. आज भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चो हुन्छ होला, म सन्चै आराम छु होइन। आज भ्लग चाहिँ हाम्रो बस पार्कदेखि स्टार्ट भइरहेको छ। जस्ट अहिले चाहिँ हामी पूर्वको लागि हिँडेको छौँ। अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि निजगढ जान लागि हिँडेको छौँ। पट्टु भाइ चाहिँ मसँग साथी यतापट्टि टक्क लागेर अनि पट्टु भाइ र म भएर जस्ट चल्दिन लागेको छौँ। अहिले चाहिँ हामी बस पार्कमा छौँ होइन। अब जस्ट यहाँबाट चाहिँ हामी बस समातेर गइदिनु पर्ने हुन्छ। बस पार्कको सिन यही देख्न सक्छ। एउटा बस पार्क फेरि ओपी बस पार्क भन्छ, फेरि हाम्रो हेटौँडा राम्रो हेटौँडा भन्ने छ है। परिवार हेर्न कस्तो दामी देखाएको फेरि है, आनन्दको भाइब छ। जस्ट यहाँबाट अब हामीले हल्का मूत्र विसर्जन गरिदिनु पर्ने हुन्छ होइन। मूत्र विसर्जन गरिसकेपछि हामी टक्क लगाएर बस समातेर चलिदिनु पर्ने हुन्छ। यस्तो नास्ता सास्ता नि गर्छु अनि त्यसपछि टक्क हामी बस समातेर चलिदिनु पर्ने हुन्छ। अनि त्यही नै हो। हल्का मलाई एउटा औँठी किन्ने इच्छा थियो, त्यो औँठी मैले किन्छु। कस्तो इच्छा भन्दाखेरि यो हातमा मेरो एउटा मात्रै औँठी छ नि त होइन। त्यसमा चाहिँ मैले के अरे 5वटै हातमा औँठी लाउने मैले योजना गरिदिएँ कि। अब त्यो योजना गरिसकेपछि पुरा गर्नुपर्छ। त्यसको लागि हामीले औँठीको व्यवसाय रूपमा हामी खोजेर हिँडिरहेको छ बस पार्कमा। हेटौँडा फेरि ओपर राम्रो छ नि त हाम्रो हेटौँडा, हेर्नु नि त्यहाँ कस्तो बवाल देखायो कि। पट्टु भाइ हेटौँडा राम्रो छ कि है? नराम्रो त भन्नै मिल्दैन नि फेरि, हाम्रो हेटौँडा राम्रो हेटौँडा हो है। राम्रो होइन बवाल हो, बवाल होइन क्युट हो कि। माछा हेर्नु नि यहाँ कस्तो डेन्जर कि, आमामामा है बवाल दे है। माछा बजार के यो चाहिँ है। यता बिर्जी सबै माछै माछा पाउँछ कि यहाँभरि। यो देखिरह नि यो लाइन, यहाँ पनि माछै माछा हो। यतापट्टि देख्न सक्छ। अङ्कल माछै छैन त यहाँ त, सक्यो। ए यतापट्टि चाहिँ रहेछ, हेर्नु नि यहाँ। यहाँनिर यी माछै माछा के सबैतिर माछै माछा कि यहाँ चाहिँ। सो अहिले जस्ट मैले चाहिँ यहाँ टप लगाइरहेको छु होइन। पटुवाले यहाँ लगाइदिइरहेको छ। मेरो हल्का कान बुझ्यो जस्तो लाग्यो, त्यही भएर मैले टप लाउनु लागेको है। देख्न सक्छ यहाँ अरू सामानहरू पनि किनिसकेको छु। आत्ता छिर्यो छिर्यो, ल टाइट गरिदिएँ ल। हल्का मैले टप पनि लगाइदिएँ अनि हातमा हल्का मैले औँठी सौठी लगाइदिएँ। पट्टु भाइ देख्न सक्छ थोरै थोरैको लगाइदिएको। यहाँ चाहिँ लाउन हल्का त्यो मिलेन होइन। अनि ठिक छ, पट्टु भाइ त्यहाँ बसिरहेको छ। अङ्कलहरू ल है, फेरि फेरि आउँछु ल।
ल ल के हो बा, ल फेरि फेरि आउनु है त।
अँ ल सब्सक्राइब गर्नु, अविनाश पौडेल हान्नु।
ल बाई।
सामानहरू किनिसकेको छौँ होइन। जस्ट अब यहाँबाट चाहिँ हामी के अरे अब टक्क लगाएर बस मात्रै हामी पूर्वको लागि चलिदिनु पर्ने हुन्छ। समथिङ यहाँबाट हामीलाई लाग्छ होला आधा घन्टा जति, आधा घन्टा होइन समथिङ जस्ट पट्टु यताबाट आइदिए हामीलाई जस्ट यहाँबाट जानको लागि लाग्छ होला 2 घन्टा अथवा 2.5 घन्टा जति लाग्छ होला। 2.5 घन्टा पछि जस्ट हामी पुग्छौँ होइन। अहिले जस्ट हामीले चिया खाएर जस्ट अहिले हामी निक्लिसकेको छौँ। अनि यहाँबाट जस्ट अब हामीले गएर बस समातिनु पर्ने हुन्छ। हामी ओभर तरकारी लगाइसकेको छौँ, चिया खायो, जस्ट हामीले पाउरोटी पनि खाइदियो भएन, किनकि हामी अब ब्रान्डेड होटलतिर जाँदैनौँ कि, किनकि भन्दाखेरि हाम्रो लोकल होटलको भाइब हामीलाई छुट्टै मजा आउँछ कि, त्यही भएर हामी जस्ट लोकल होटलतिर चिर्दिन्छौँ होइन। जाउँ कि यसमै हल्का लजाइरहेको छ कि यो, जाउँ भने मान्दैन कि, हल्का प्याक चाहिँ गाडी होइन, त्यही भएर यसलाई जाउँ भने मानेन कि। अरू गाडी पाउनु कि आइज, म आइज हुन्छ कि आइज भने फोटो भाइ आइज न।
नि
आमा कति ब्याग त ढोकामा उभिएर जाने हो क्या अब यार, यस्तो तरिकाले
मान्छे मान्छे मुनि मरिहाल्छ यार।
मर्छ है।
पेट दुख्यो अनि।
ओ बर भिड कि होइन नि, बाटो छोडिदिनुहोस् न, हामी यसो झर्नु पऱ्यो अब। ल त जान्छु है, ल त्यही हो, निजगढ बजार आइपुग्यो होइन। अब साथी नहरा न, ल आइफोनभन्दा कम छ।
हेर्दा पनि भ्लगर जस्तो देख्दो रहेछ फेरि।
हो मलाई देखाएको छैन अहिलेसम्म।
देखाएको छ।
त्यही भयो, छोडिदिउँ।
पूर्व गाडीमा यहाँदेखि।
यहाँ म यहाँदेखि पूर्व गाडीमा, यहाँदेखि अटोमा जाने हो अब।
त्यहीँ बसिरहेको थियो केटीहरू।
कहाँ
त्यहीँ बसिरहेको।
त्यहीँ बसिरह हो। जाउँ हामी पानीपुरी खान जाने त्यहाँ। ओट भाइ जो पानीपुरी खान जाने त्यहाँ। त्यहाँ केटीहरू बसिरह अरे नि त, अनि जाउँ त पानीपुरी खान जाने। हँ आइज न।
ओइ पट्टु भाइ आइज न मुला, पानीपुरी खान जाने कि त्यहाँ केटीहरू बसिरहेको नि त, अनि अघि आएको सँगै गएर पानीपुरी खाइदिउँ न। अहिले चाहिँ म आइपुगिसकेँ गन्तव्यतिर होइन, यहाँ देख्न सक्छ हजुरबा हल्का यहाँनिर, हजुरबा यता हेर्नु न, हाँसिदिनु त, कस्तो गोरी देखायो कि यसलाई चाहिँ। फ्रेस सेस हुन्छु, फ्रेस भइसकेपछि अनि के हुन्छ भन्दाखेरि यहाँबाट हामी घुम्नको लागि गइदिनु पर्ने हुन्छ। स्कुटर पनि रहेछ यहाँनिर होइन, हल्का तेल सेल हालिदिन्छौँ हामीले। तेल सेल हालिसकेपछि अनि टक्क हामी तपाईँ म उहाँ जानुपर्छ नि फेरि। अँ भने लगेन भने फेरि। जस्ट म चाहिँ हिजो यहाँनिर निजगढ आएको थिएँ र आज चाहिँ म यहाँ फर्किन लागिसकेको छु। किन भन्दाखेरि मेरो आफ्नै अलिअलि कामहरू थियो, त्यो कारणले गर्दाखेरि म यहाँ आएको। मेरो कामहरू सबै भइसकेको छ। अब जस्ट हामी घर फर्किन लागिरहेको छौँ। ल युट्युबमा हेर्नु। अब मन्दिर रहेछ एउटा है, देख्न सक्छ, ठुलो रहेछ। यो चाहिँ के अरे प्रणामी धर्महरूको मन्दिर रहेछ। अब प्रणामी धर्म भनेको चाहिँ कस्तो भन्दाखेरि अब माछा मासुहरू नखाने, अब तिनीहरूलाई चाहिँ अब प्रणामी धर्महरू भन्छ, त्यही हो। त्यसको लागि मन्दिर रहेछ यहाँ है। रोड जान्छु, रोड गएर खाजा खानुपर्ने हुन्छ। अहिले जस्ट हामी नास्ता गर्न लागिरहेको छौँ, नास्ता हाम्रो आइसकेको छ। पट्टु भाइ यहाँ पानी सानी खाएर हल्का फ्रेस भइरहेको छ होइन। नास्तामा चाहिँ हामीले के मगायो भन्दाखेरि चना आलु प्याज स्याज टक्क छ, देख्न सक्छ यहाँ। अब जस्ट हामीले खाइदिनु पर्ने हुन्छ होइन। हामी रोडमा बसिरहेको छौँ, तर यहाँ चाहिँ हामीले एउटै गाडी देखेको छैन होइन। सब गाडीहरू वीरगञ्ज जाने मात्रै आइरहेको छ, किनकि हामीलाई वीरगञ्ज गएर हाम्रो काम छैन, हामी हेटौँडा जानुपर्ने हुन्छ। तर हेटौँडा जाने गाडी चाहिँ एउटा पनि आएको छैन। त्यो भएर पट्टु भाइ यहाँ बसिरहेको छ। पट्टु भाइ म यहाँ रोडमा हेरेर कहिले गाडी आउला भन्दै कुरेर बसिरहेको छु होइन। एउटा गाडी थियो वीरगञ्ज जाने गइहाल्यो, अब उताबाट आउँछ होला सायद जनकपुरदेखिबाट होइन, हेटौँडा जाने भन्दै त्यसमा चाहिँ हामी जानुपर्ने हुन्छ। नजरहरू देख्न सक्छ, यस्तै छ निजगढ बजार होइन, टक्क लागेर आनन्दको भाइब छ है, रमाइलो छ। जे होस् नरमाइलो भन्दिनँ म। म चाहिँ कस्तो भन्दाखेरि राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्दिनँ कि। निजगढ बजार राम्रो छ, मलाई राम्रो लाग्यो कि, त्यो भएर मैले राम्रो भनिदिएँ है। गाडी आउँछ, गाडी आइसकेपछि टक्क चढ्नु पर्ने हुन्छ। हेरेको सब टिप्परहरू ट्रकहरू मात्रै आउँछ कि, तर टिप्पर ट्रकमा जाने मजा आउँछ, तर किनकि हामीलाई अलिक छिटो जानुपर्ने छ नि त होइन, त्यही भएर हामी चाहिँ बसमै जानु खोजिरहेको छौँ। तर बसमा पनि चाहिँ यो टाइम लाग्छ, तर बसमा भन्दा अलिक छिटो जानुको लागि चाहिँ कारमा जानुपर्ने हुन्छ। तर हाम्रो कारमा चढ्ने हाम्रो हैसियत छैन नि त, त्यो भएर लाँदैन कसैले, हामीलाई बसमै जानुपर्ने हुन्छ। हामी हेटौँडा पनि झरिसकेको छौँ अनि पट्टु भाइ यहाँ जान सक्छ। अब जस्ट हामी चाहिँ के अरे 2:30 बजीतिर यहाँ हेटौँडा पनि ल्यान्डिङ भयो होइन, बिहान टक्क चढेको थियो, जो रमाइलो पनि भयो। अनि त्यो भएर अहिले चाहिँ हेटौँडा बजारतिर यसो घुम्दैछौँ हामी होइन। देख्न सक्छ भाइहरू हेटौँडा बजारको भाइ बवाल देखिरहेको छ है, बवाल छ।
बन्द छ क्या होला?
त्यही हो, जस्ट यसो हल्का हलचलपल दिन्छ, घुम्छौँ, त्यसपछि जस्ट हामी घरतिर निक्लिनु पर्ने हुन्छ यहाँबाट होइन। तर हामी आउँदाखेरि चाहिँ ओभर गाह्रो भयो हामीलाई होइन, जाँदाखेरि पनि हाम्रो ओभर गाह्रो भएको थियो, आउँदाखेरि पनि हाम्रो ओभर गाह्रो भयो, एकदम प्याक थियो गाडी होइन। पट्टु भाइ त अब झन् यस्तो बिजोगले आएको छ, मेरो त कुरै नगरौँ, गरेर साथै छैन, बिजोग तरिकाले आयो जे होस्।